आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा बैठकमा आज पनि विपक्षी दलहरूले जनाए विरोध। प्रधानमन्त्रीले सीमालाई लिएर दिएको अभिव्यक्तिको सदनमै जवाफ दिनुपर्ने माग।
पार्टीको महाधिवेशनबाट आउने हो।
प्रमुख निर्वाचन आयुक्त र आयुक्तका लागि सिफारिस भएकाको संसदीय सुनुवाई सुरु। प्रस्तावित व्यक्ति विरुद्ध उजुरी आह्वान।
अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
प्रतिनिधि सभाको नयाँ नियमावली विरुद्ध कंग्रेसद्वारा सर्वोच्चमा रिट पेश। नियमावलीका केही बुँदा संविधानसँग बाजिएको भन्दै खारेज गर्न माग। अमेरिकाले गरेको पछिल्लो आक्रमणमा परी इरानमा 14 जनाको मृत्यु, 78 जना घाइते। आक्रमणको जवाफ दिने तेहरानको प्रतिक्रिया। र फिफा विश्वकप फुटबलको पहिलो क्वार्टर फाइनल खेल आज राति हुँदै फ्रान्स र मोरक्को बीच राति 1:45 बजे प्रतिस्पर्धा। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभामा आज पनि विपक्षी दलहरूले विरोध गरेका छन्। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको काम कारबाही सुरु भएको घोषणा भए लगत्तै विपक्षी दलका सांसदहरूले उठेर विरोध गरेका हुन्। निरन्तर एउटै विषयमा सबै विपक्षी दलका सांसदहरूले विरोध गर्दै आएपछि सभामुख अर्यालले आज विपक्षी दलहरूको तर्फबाट एकजनाले कुरा राख्ने र सभालाई अगाडि बढाउने प्रस्ताव राखे।
हामी लामो समयदेखि एउटै मुद्दामा विपक्षी बेन्चतर्फको मान्य सदस्यहरूले ध्यान आकर्षण गरिराख्नु भएको छ। सबैजनाको कुरा सुन्दाखेरि विषयवस्तु एउटै नै हुन्छ अन्तिममा। त्यसकारणले सभालाई मर्यादित र समयको ख्याल गर्नका लागि विपक्षी बेन्चको तर्फबाट एकजना मान्य सदस्यले बोलेर आजको बैठक अगाडि बढाउनको लागि सहयोग गर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्छु। म हरिना देवी कामी मान्य
सभामुख अर्यालले विपक्षीको तर्फबाट एकजनाले मात्रै बोल्ने प्रक्रियाका निम्ति आग्रह गरे पनि विपक्षी दलले त्यो प्रस्ताव अस्वीकार गरेका छन्। सभामुखसँग समय लिएर बोल्दै नेपाली कंग्रेसकी सांसद हरिना देवी कामीले होल्डिङ सेन्टरमा आश्रय लिइरहेको सुकुम्बासीहरूलाई 5 दिनभित्र हटाउने अमानवीय अल्टिमेटम तत्काल फिर्ता लिन सरकारसँग माग गरिन्।
नेपाल सरकारसँग मेरो प्रश्न माग छ कि पहिलो, 5 दिनभित्र आश्रय खाली गर्न दिएको अमानवीय अल्टिमेटम तत्काल फिर्ता लिइयोस्। दोस्रो, लगतबाट छुटेका वास्तविक सुकुम्बासीको निष्पक्ष पहिचान गरी उनीहरूलाई पनि सम्मान स्वरूप संरक्षण र राहतको व्यवस्था गरियोस्। तेस्रो, अस्थायी रूपमा नगद बाँडेर जिम्मेवारबाट पन्छिने होइन, स्थायी बसोबास, सुरक्षित आवास र दीर्घकालीन समाधानको स्पष्ट कार्ययोजना तत्काल सार्वजनिक गरियोस्।
मान्य
सांसद कामीले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जवाफदेही नभएको भन्दै आक्रोश समेत व्यक्त गरिन्। नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सम्बन्धी विषय उठाउँदै संसदको रेकर्डबाट हटाउने वा रुलिङ गर्ने काम किन नभएको भन्दै प्रश्न गरिन्। नियमावली प्रतिपक्षका लागि मात्रै हो कि सत्तापक्षका लागि पनि समान रूपमा लागू हुन्छ भन्ने स्पष्ट पार्न उनले सभामुख मार्फत माग गरिन्।
नियमावली प्रतिपक्षको लागि मात्रै बनाइएको हो। यदि हो भने सत्ता पक्षका मान्य मन्त्रीज्यूदेखि सम्माननीय प्रधानमन्त्रीज्यूसम्मका दस्तावेजमा एउटा शब्द लेखिदिनुहोस्, यो प्रतिपक्षको लागि मात्रै हो र सत्ता पक्षको लागि होइन भनेर यो दस्तावेजमा उल्लेख गरिदिनुहोस्। होइन भने यो विषयमा सम्माननीय सभामुख मार्फत यो विषय रुलिङ गरिदिनुहोस्।
सांसद बरालले सरकारले ल्याएको महिला मैत्री निलो बस 77 जिल्लामै सञ्चालन हुने हो कि फेसबुकको भित्तामै मात्र सीमित रहने भन्दै प्रश्न गरिन्। नेकपाकी सांसद भीमकुमारी बुढा मगरले संघीयतामाथि प्रहार भएको भन्दै आपत्ति जनाइन्। उनले संघीयता फुमन्तर गरेर र टिकटक बनाएर नआएको भन्दै संघीयतामाथि ठट्टा नगर्न आग्रह गरिन्।
संघीयता कुनै फुमन्तर गरेर टिकटक बनाएर आएको होइन। रगतको भेल बगाउँदै अन्तिम प्राण हुँदासम्म पनि संघीय गणतन्त्र जिन्दाबाद भन्दै प्राण त्यागेका वीरहरूको कथाले बनेको संघीयताको यो राष्ट्र संघीय गणतन्त्र संविधान हाम्रो लागि प्राणभन्दा प्यारो छ। संघीयतामाथि ठट्टा नगरियोस्।
राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सरकारले आफूहरूको संयमता कमजोरी ठानेको बताइन्। प्रधानमन्त्रीको अभिव्यक्ति व्यक्तिगत विचार नहुने भएकाले सदनमै आएर जवाफ दिनुपर्ने उनको भनाइ छ।
सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ। दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले संसदलाई होइन, आफ्नै दलको चितवन महाधिवेशनलाई रोज्नुभयो। म सोध्न चाहन्छु के अब सरकारको आधिकारिक जवाफ पार्टीको महाधिवेशनबाट आउने हो?
सांसद ओलीले संसदको सट्टा पार्टी मञ्चबाट जवाफ दिने अभ्यास स्थापित भयो भने संसदीय लोकतन्त्रको औचित्य के रहन्छ भन्दै प्रश्न गरिन्। उनले रासोपाका सांसदहरूको भूमिकामाथि पनि प्रश्न उठाइन्। इतिहासले सत्तापक्षको लाचारीपन अवश्य हेर्ने उनको भनाइ छ। 17 जेठमा प्रधानमन्त्री बालेन्द्रले प्रतिनिधि सभामा सीमाका विषयमा दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले संसदमा निरन्तर विरोध गर्दै आएका छन्। प्रतिनिधि सभाका सांसदहरूले ग्रामीण क्षेत्रमा विशेषज्ञ स्वास्थ्य सेवा प्रवाह र शान्ति सुरक्षालाई सुदृढ बनाउन सरकार र सदनको ध्यानाकर्षण गराएका छन्। बैठकमा रासोपाकी सांसद नीतिमा भण्डारी कार्कीले सर्लाही जिल्लामा शान्ति सुरक्षा र कानून व्यवस्था दिन प्रतिदिन कमजोर बन्दै गएको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराइन्। गोली चल्नु, कुटपिट हुनु अहिलेको लागि सामान्य घटना भइसकेको भन्दै उनले गृहमन्त्रीको ध्यानाकर्षण गराइन्। नेपाली कंग्रेसका मोहम्मद फिरदोस आलमले रौतहटको राजपुरको हुलाकी राजमार्गको पुलमुनि आज बिहान एक महिलाको शव फेला परेको जानकारी गराउँदै सो घटनाको निष्पक्ष छानबिन गर्दै दोषीलाई कडा कारबाही गर्न माग गरे। रासोपाका शिवशंकर यादवले सिराहामा सुविधा सम्पन्न बर्थिङ सेन्टर नहुँदा मातृ शिशु मृत्युदर बढ्दै गएको उल्लेख गर्दै धनगढी माई नगरपालिकामा रहेको महेन्द्र गेनाई अस्पतालमा रहेको बर्थिङ सेन्टर तत्काल सञ्चालनमा ल्याउन माग गरे। नेपाली कम्युनिस्ट पार्टीका रमेश मल्लले सल्यान अस्पतालमा विशेषज्ञ चिकित्सकको अभावमा स्वास्थ्य सेवा प्रभावित भइरहेको गुनासो गरे। कंग्रेसका प्रकाश सिंह कार्कीले सोलुखुम्बु लेखुपिके गाउँपालिका र रामेछापको उमाकुण्ड गाउँपालिकाको सीमा भएर बग्ने लिखु खोलामा एमबी दुगड समूहद्वारा निर्माणाधीन जलविद्युत आयोजनाले सम्झौता अनुसार सामाजिक उत्तरदायित्व पूरा नगरेको बताए। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की र आयुक्त राजीव सुब्बा र गुरुप्रसाद वाग्लेको सुनवाई प्रक्रिया अघि बढाएको हो। प्रस्तावित व्यक्तिहरूको सुनवाईका लागि 10 दिनको समय दिएर उजुरी आह्वान गरिएको समितिले जनाएको छ।
प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना वा उजुरी सङ्कलन गर्ने उद्देश्यले सो सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरू र संघीय संसद सचिवालयको विद्युतीय पेज मार्फत आधिकारिक रूपमा प्रकाशन तथा प्रसारण गर्ने विषयलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
आगामी साउन 5 गते बस्ने समिति बैठकमा प्राप्त भएका उजुरी खोलिने र अध्ययनका लागि सदस्यहरूलाई वितरण गरिने समितिले जनाएको छ। बैठकमा विपक्षी दलका सांसदहरूले सुनवाई प्रक्रिया हतारमा नभई प्रक्रिया पुर्याएर अघि बढाउन आग्रह गरेका छन्। सांसदहरूको सुझावपछि समितिका सभापति श्रेष्ठले प्रक्रियागत रूपमा नै पर्याप्त छलफल गर्दै सुनवाई प्रक्रिया अघि बढाइने बताए।
संवैधानिक परिषदको असार 19 गते बसेको बैठकले निर्वाचन आयोगको रिक्त पदमा 3 जनाको नाम सिफारिस गरेको थियो। प्रतिनिधि सभाले विपक्षी दलहरूको अवरोधका बावजुद बहुमतबाट पारित गरेको नयाँ नियमावली विरुद्ध कंग्रेसले सर्वोच्च अदालतमा रिट पेश गरेको छ। विपक्षी दलहरूको अवरोधका बावजुद नियमावली 17 जेठमा प्रतिनिधि सभाले पारित गरेको नियमावलीमा संविधान र कानूनसँग बाजिएका विषय समावेश गरिएको भन्दै कंग्रेसले सर्वोच्चको ढोका ढकढकाएको हो। रिटमा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि भन्ने शब्दले प्रतिनिधि सभा नियमावलीलाई संघीय कानूनभन्दा माथि राख्न खोजिएको बदर भागी रहेको उल्लेख गरेको छ। प्रतिनिधि सभा नियमावलीको निलम्बन सम्बन्धी व्यवस्था नै मुख्य विवादको केन्द्रमा छ। नियमावली अनुसार कुनै सांसदमाथि गम्भीर फौजदारी अभियोग दर्ता भए वा पक्राउ परे पनि पूर्वपक्षका लागि जेल नजाने अवस्थासम्म पद निलम्बन नहुने व्यवस्था गरिएको छ। फौजदारी अभियोग लागेका नेताहरूलाई जोगाउन संघीय कानूनको व्यवस्था विपरीत नियमावलीमा यस्तो व्यवस्था राखिएको कंग्रेसको जिकिर छ। संविधान संशोधन सम्बन्धी कार्यविधि पनि विवादित भएको दावी छ। नियम 140 र सम्बन्धित प्रावधानले संविधान संशोधन जस्तो संवेदनशील विषयमा राष्ट्रिय सभाको भूमिका कमजोर गर्ने वा व्यवस्था गर्ने खोजेको रिटमा उल्लेख छ। नेपालको संविधानको धारा 274 अन्तर्गत संविधान संशोधनको लागि दुवै सदनले छुट्टा छुट्टै 2/3 प्रतिनिधित्व आवश्यक पर्ने स्पष्ट व्यवस्था छ। तर नियमावलीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुल सदस्य संख्या जोडेर 2/3 हिसाब गर्न सकिने अधिकार सभामुखलाई दिएको छ। यो संविधानको मर्म र भावना विपरीत भन्दै बदर गराउन रिटमा दावी गरिने भएको छ। नियमावलीको यस्तो व्याख्याले राष्ट्रिय सभाको भूमिका र राष्ट्रपतिको प्रमाणीकरण सहितको विधायकी प्रक्रिया अवहेलना हुन सक्ने भन्दै संवैधानिक प्रक्रियामा हस्तक्षेप हुने कंग्रेसको भनाइ छ। तर बहुमतबाट पारित नियमावलीले संविधानको क्षेत्राधिकार बाहिर गएर नियम बनाएको भन्दै त्यसको बदर माग गरिएको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले विश्वव्यापी शान्ति, सुरक्षा तथा कानूनी शासनको सुदृढीकरणका लागि अन्तर्राष्ट्रिय प्रहरी सहकार्य अपरिहार्य रहेकोमा जोड दिएका छन्। अमेरिकामा जारी संयुक्त राष्ट्रसङ्घीय प्रहरी शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले बदलिदो विश्व सुरक्षा परिवेशसँगै साइबर अपराध, मानव बेचबिखन, अन्तर्देशीय सङ्गठित अपराध, आतंकवाद, आर्थिक अपराध तथा डिजिटल प्रविधिको दुरुपयोगबाट सृजित चुनौतीहरू कुनै एक राष्ट्रको प्रयासबाट मात्र समाधान हुन नसक्ने बताएका हुन्। बहुआयामिक चुनौतीहरूको सामना गर्न सूचना आदान प्रदान, क्षमता अभिवृद्धि, संयुक्त तालिम तथा प्रविधिको प्रभावकारी उपयोग मार्फत अन्तर्राष्ट्रिय सहकार्यलाई अझ सुदृढ बनाउनु पर्ने आवश्यकता प्रहरी प्रमुख कार्कीले औँलाएका हुन्। आइजिपी कार्कीले संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनहरूमा नेपाल प्रहरीले दशकौंदेखि व्यावसायिकता, निष्पक्षता र अनुशासनका साथ निर्वाह गर्दै आएको गौरवपूर्ण भूमिकाको चर्चा गर्दै विश्व शान्ति स्थापनामा नेपालको प्रतिबद्धता निरन्तर रहने विश्वास व्यक्त गरे। साथै महिला प्रहरीको सहभागिता वृद्धि, समुदाय प्रहरी साझेदारी, मानवाधिकारको संरक्षण तथा कानुनी शासनलाई केन्द्रमा राखेर आधुनिक प्रहरी सेवाको विकास गर्न नेपाल प्रहरी सदैव प्रतिबद्ध रहेको धारणा उनले राखे। उनले शान्ति र सुरक्षाका साझा चुनौतीहरूको प्रभावकारी समाधानका लागि सदस्य राष्ट्रहरूबीच आपसी विश्वास, समन्वय र साझेदारी अझ सुदृढ हुनुपर्नेमा जोड दिँदै सुरक्षित, न्यायपूर्ण र शान्तिपूर्ण विश्व निर्माणमा सबै राष्ट्रहरू एकजुट भएर अघि बढ्न आह्वान समेत गरे। अब बाँकी खबर। प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिरमा दर्शनार्थीको संख्यासँगै परम्परासँग जोडिएको रोटको व्यापार पनि बढेको छ। मन्दिर परिसरमा बिक्री हुने विशेष प्रकारको रोट भक्तजनले प्रसादको रूपमा चढाउने गरेका छन्। चामलको पिठो, चिनी, नरिवल, बदाम, काजु लगायतका सामग्री मिसाएर शुद्ध घिउमा पकाइने रोटको माग निरन्तर बढिरहेको व्यापारी बताउँछन्।
यो चाहिँ परापूर्वकालको प्रसाद भनेर विशेष मानिन्छ र अहिले नयाँ जेनेरेसनहरूले पनि रोटको विशेष प्रसाद मानेर उहाँहरूले चढाउन लगेर जानुहुन्छ। र यो चढाउँदाखेरि घरमा जुन रोकिएका कामहरू आँटेका देवी देवताहरूलाई भाइ भक्कलहरू गरेको पुरा हुन्छ भनेर मान्यताका साथ अहिले नयाँ पुस्ताहरूले पनि यस्तो प्रसाद चढाउन विशेष ध्यान आकर्षण गरिराख्नु भएको छ अहिले।
विशेष गरी मंगलबार र शनिबार भक्तजनको चाप बढ्ने भएकाले ती दिन रोटको बिक्री पनि उच्च हुने गरेको छ। पशु बलि नदिने भक्तजनले देवी भगवतीलाई रोट चढाउने परम्परा निकै पुरानो हो। धार्मिक आस्थासँग जोडिएको यो संस्कृतिले पुस्तौंदेखि निरन्तरता पाइरहेको छ।
जीव बलि नदिनेले रोडको बलि दिने चलन छ। रोडको पहिला पहिला रोड पकाउँदाखेरि फर्काएर पकाउने चलन थिएन, एकोहोरो पकाउँथे, माथिबाट भुँडो राखेर रोड चढाउने चलन थियो।
शुद्ध घिउमा पकाइने रोट प्रति गोटा 400 रुपैयाँमा बिक्री हुने गरेको छ। टाढा टाढाबाट आएका भक्तजनले यसलाई प्रसादको रूपमा घर लैजाने गरेका छन्। कालिका भगवती मन्दिरमा हाँस, कुखुरा, बोका र राँगाको बलि दिने परम्परा रहिआएको छ। तर पशु बलि नदिने भक्तजनले रोट चढाएर आफ्नो भाकल पूरा गर्ने धार्मिक विश्वास राख्ने गरेका छन्। मन्दिरमा वार्षिक रूपमा 20 लाखभन्दा बढी धार्मिक पर्यटक तथा भक्तजन पुग्ने गरेका छन्। पछिल्लो समयमा चुरे भावर क्षेत्रका वनको दिगो संरक्षणको लागि वन क्षेत्रमा खहरे नियन्त्रणको लागि चेक ड्याम र रिचार्ज पोखरी निर्माणका कार्यहरू प्रभावकारी बन्दै जान थालेका छन्। वन क्षेत्रमा वर्षायाममा बगेर खेर जाने पानीलाई रिचार्ज पोखरीमा सङ्कलन गरी जमिनभित्र पुनर्भरण गरिने भएकाले भू जलको सतह वृद्धि हुनुका साथै वनको चिस्यान कायम रहन सहयोग पुगेको छ। चुरे वन क्षेत्रमा सञ्चालन गरिएका त्यस्ता कार्यले रुख बिरुवाको वृद्धि, प्राकृतिक मुहान संरक्षण तथा वन्यजन्तुलाई आवश्यक पानीको उपलब्धतामा समेत सकारात्मक प्रभाव पार्दै आएको छ।
बर्खामा जम्मा भइसकेपछि जुन मौसममा पानी अलिक कम हुँदै जान्छ त्यो मौसममा चाहिँ त्यही रिचार्ज पोखरीबाट त्यो रिचार्ज भएर तलतिर भएका बोट बिरुवाहरूलाई चाहिँ वृद्धि विकासको लागि चाहिँ मद्दत गर्ने। अनि त्यस रिचार्ज पोखरीमा जम्मा भएको पानीले चाहिँ पानीको मुहानहरू चाहिँ तलतिर रहेका पानीका मुहानहरू चाहिँ बढ्दै जाने, त्यही रिचार्ज तलबाट नै जान्छ, तलबाट गएको पानीले चाहिँ नयाँ नयाँ मुहानहरूको सिर्जना हुने, यिनै हुन् कारण।
वन क्षेत्रमा खनिएका रिचार्ज पोखरीले सुक्खा मौसममा वन क्षेत्रको आर्द्रता कायम रहँदा डढेलोको जोखिम घटाउन पनि यस्ता संरचना प्रभावकारी देखिएका छन्। सिन्धुली जिल्लामा अवस्थित चुरे उत्थानशील आयोजनाले सिन्धुली जिल्लाका कमलामाई नगरपालिका, दुधौली नगरपालिका तथा तीनपाटन गाउँपालिकाका विभिन्न सामुदायिक वन क्षेत्रमा निर्माण गरेका रिचार्ज पोखरी र खहरे खोल्सामा बनाइएका चेक ड्यामले चुरे वन संरक्षण, भूक्षय नियन्त्रण तथा जलस्रोत संरक्षणमा उल्लेखनीय योगदान पुर्याउन थालेका छन्। मोरङको रङ्गेली नगरपालिकाले महिलाहरूका लागि सिपमूलक तालिममा महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले सिलाइ कटिङ तालिम दिएको छ। उद्यमशीलता सम्बन्धी 350 घण्टे पहिलो चरणको तालिमले महिलालाई आर्थिक उपार्जनमा सहयोग गर्ने अपेक्षा गरिएको छ। सहभागीहरूले नगरपालिकासँग निशुल्क सिलाइ मेसिन उपलब्ध गराइदिन पनि आग्रह गरेका छन्। मेसिन प्राप्त भए घरमै बसेर व्यवसाय सञ्चालन गर्न सहज हुने, आम्दानी बढ्ने र परिवारको आर्थिक अवस्था सुधार्न सहयोग पुग्ने उनीहरूको भनाइ छ। एक कार्यक्रमका बीच सहभागीलाई प्रमाणपत्र वितरण गर्दै रङ्गेली 6 का वडा अध्यक्ष सुजित मण्डल, मनोकामना सिप केन्द्रकी संस्थापक अध्यक्ष कमला नेउपाने, प्रशिक्षक रेखा शाहले सिपको सदुपयोग गर्न आग्रह गरे। सहभागीहरूको मागलाई ध्यानमा राख्दै आगामी दिनमा थप 3 महिनाको उन्नत सिलाइ कटाई तालिम सञ्चालन गर्न पहल गर्ने प्रतिबद्धता समेत नगरले गरेको छ। जुम्लाको चन्दननाथ नगरपालिका स्थित घुगुती क्षेत्रमा निर्माणाधीन 1 मेगावाट क्षमताको सौर्य ऊर्जा आयोजना अन्तिम चरणमा पुगेको छ। करिब 60 करोड रुपैयाँ लागतमा निर्माण भइरहेको आयोजनाको अधिकांश भौतिक संरचना सम्पन्न भइसकेको छ भने अहिले सौर्य प्यानल जडान र विद्युत प्रणालीसँग जोड्ने काम तीव्र गतिमा अघि बढाइएको छ। निर्माण कम्पनीका प्राविधिकहरूका अनुसार आयोजनाको सिभिल संरचना, नियन्त्रण कक्ष तथा आवश्यक पूर्वाधार निर्माण सकिएको छ। अहिले सौर्य प्यानल बिछ्याउने, इन्भर्टर जडान गर्ने, प्रसारण प्रणालीसँग समायोजन गर्ने र अन्तिम प्राविधिक परीक्षणको तयारी भइरहेको छ। आयोजना सञ्चालनमा आएपछि जुम्लामा वर्षौंदेखि देखिँदै आएको विद्युत अभाव कम हुने अपेक्षा गरिएको छ। विशेष गरी हिउँदको समयमा जलविद्युत उत्पादन घट्दा हुने विद्युत समस्यालाई सौर्य ऊर्जाले ठूलो राहत दिने विश्वास गरिएको छ। जुम्लामा पछिल्ला वर्षहरूमा विद्युत सेवाको पहुँच विस्तार भए पनि माग अनुसार आपूर्ति हुन नसक्दा उद्योग, व्यवसाय, स्वास्थ्य संस्था, विद्यालय तथा सर्वसाधारण प्रभावित हुँदै आएका छन्। यस्ता समस्यालाई मध्यनजर गर्दै वैकल्पिक ऊर्जाको रूपमा सौर्य आयोजना निर्माणलाई प्राथमिकता दिएको छ। अबको पालो एभिन्यू च्याट बिजनेस।
धरानको औद्योगिक क्षेत्रमा लामो समयदेखि निष्क्रिय रहेका उद्योगको लिज सम्झौता रद्द गरी नयाँ 5 उद्योग थपिएको छ। नयाँ उद्योग थपिएसँगै करिब 35 करोड बराबरको स्वदेशी लगानी भित्रिएको छ। ती उद्योग पूर्ण रूपमा सञ्चालनमा आएपछि 1000 जनाभन्दा बढीले प्रत्यक्ष रोजगारी पाउने धरान औद्योगिक क्षेत्र कार्यालयले जनाएको छ।
हालसम्मको लगानी यो अनुमानित हो, सबै कुराहरू उद्योगीहरूबाट डाटालाई लिनुपर्ने अवस्था छ र यो करिब 4 अरबभन्दा बढी निजी क्षेत्रको लगानी रहेको छ भने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले यस क्षेत्रमा 1 अरब 70 करोड लगानी गरे।
नयाँ थपिएका उद्योगहरू प्रति valve and fitting industries, GD steel industries, Siddhi Vinayak घरेलु उद्योग, जीआर भेन्चर्स तथा सूर्य डायमन्ड इन्डस्ट्रिज छन्। सूर्य डायमन्ड इन्डस्ट्रिजको लिज सम्झौता भने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको केन्द्रीय कार्यालयबाट अन्तिम स्वीकृतिको प्रक्रियामा रहेको जनाइएको छ।
खानेपानीको पाइप लगायत टिटी स्ट्रिप बनाउ।
नेपाली बजारमा आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,84,700 कायम भएको छ। बुधबार प्रति तोला 2,87,100मा कारोबार भएको सुनको मूल्य आज 2,400ले घटेको हो। यस्तै चाँदीको मूल्य पनि घटेको छ। महासंघका अनुसार आज चाँदी प्रति तोला 4,340 कायम भएको छ। बुधबार प्रति तोला 4,500 रहेको चाँदीको मूल्य आज 160 रुपैयाँ घटेको हो। काभ्रेको नमोबुद्ध नगरपालिका स्थित भकुण्डे बेसी बजारमा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा विभिन्न सरकारी निकायको संयुक्त टोलीले छड्के बजार अनुगमन गरेको छ। अनुगमनका क्रममा 5वटा होटल तथा पसलमा म्याद गुज्रिएका खाद्य सामग्री, खान अयोग्य तयारी खानेकुरा तथा अखाद्य वस्तु फेला परेपछि ती व्यवसायलाई कुल 75,000 रुपैयाँ जरिवाना गरिएको हो। भेटिएका अखाद्य सामग्री जफत गरी तत्काल नष्ट गरिएको छ। केही दिन अघि भकुण्डे बेसी स्थित रोयल मोमो एन्ड नेवारी खाजा घरमा चाउमिन खाएका 5 जना बिरामी परेपछि उक्त होटल सिल गरिएको थियो। सोही घटनापछि बजार अनुगमनलाई थप कडाई गरिएको हो। अनुगमनका क्रममा अधिकांश होटलमा मूल्य सूची नराखिएको, सरसफाईमा लापरवाही गरिएको तथा खाद्य सुरक्षाको मापदण्ड पालना नगरेको पाइएको छ। अनुगमन टोलीले व्यवसायीलाई खाद्य सुरक्षा मापदण्ड अनिवार्य रूपमा पालना गर्न निर्देशन दिएको छ। अबको पालो कृषि खबर। पर्याप्त वर्षा नहुँदा पर्वतमा वर्षे धान रोपाई प्रभावित भएको छ। लामो समयदेखिको खडेरी र तापक्रम वृद्धिका कारण पर्वतमा बर्खे बाली धान रोपाई प्रभावित भएको हो। यतिबेला धमाधम कोदो र धान रोपाई सुरु हुने बेला भए पनि वर्षा नभएका कारण कृषकले रोपाई गर्न पाएका छैनन्। विगतका वर्षमा जिल्लाका अधिकांश ओडामा अहिलेसम्म कोदो रोपाई सकिन्थ्यो भने धान रोपाई 60% भन्दा बढी हुने गरेको थियो। तर यो वर्ष वर्षामा आएको कमीका कारण असार महिनाको अन्त्यसम्ममा पनि जम्मा 25% मात्रै रोपाई भएको छ।
क्षेत्रफल हाम्रो 7160 हेक्टर छ। यसमा अहिलेसम्म 2506 हेक्टर मात्रै रोपाइ भएको छ। अहिले यो रोपाइ लगभग 50-55% जति पुग्नु पर्थ्यो। अहिले चाहिँ पानी परिराखेको छैन समयमा, ठाउँ ठाउँमा मूल फुट्न सकिरहेको छैन, जसले गर्दा यो बर्सातको सिजनमा भर पर्ने खेतीहरू चाहिँ धान खेती अहिले हुन पाएको छैन।
पर्वतमा बडाचौर फाँट, अर्थुन फाँट, पैयुँ फाँट, खुरकोट फाँट, ग्यादी फाँट, मोदी खोला खेत, लेमीठाना, ठामा मौला, लमाए फाँटहरूमा अझै रोपाई हुन सकेको छैन। धाइरिङ, फर्से लगायतका क्षेत्रमा त झन धानको बिउ समेत सुक्न थालेको किसानहरूले गुनासो गर्न थालेका छन्। 7628 हेक्टर क्षेत्रफलमा वर्षे धान रोपाई हुने गरेको पर्वतमा असारको अन्तिम सातासम्म जम्मा 2506 हेक्टरमा मात्रै रोपाई भएको छ। पर्वतमा गुडुरा, पोखरेली, जेठोबुढो, एक्ले, गौरिया, अनानी, विरम्फू, राते पहेँले जातका धानहरू रोपाई हुने गर्दछन्। जिल्लाका 7 पालिकाका 61 वडाकै कृषक यतिबेला मनसुनको पर्खाइमा रहेको कृषि विकास पर्वतले जनाएको छ।
मोरङको रतुवामाई नगरपालिका 8 झुनामारी क्षेत्रमा बेवारिसी अवस्थामा छाडिएको करिब 180 किलोग्राम विभिन्न जातका माछा प्रहरीले नियन्त्रणमा लिएर नष्ट गरेको छ। बुधबार साँझ गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय सिजुवा र अस्थायी प्रहरी चौकी डाम्रा भिट्टाबाट खटिएको संयुक्त प्रहरी टोलीले उर्लाबारी भद्रचोक भित्री सडक खण्डको छेउमा निलो तिरपालले छोपेर बेवारिसी अवस्थामा राखिएको माछा फेला पारेको हो। बरामद गरिएको विभिन्न जातका माछाको अनुमानित मूल्य 85,000 रुपैयाँ रहेको बताइएको छ। प्रहरीले माछा बेवारिसी अवस्थामा कसले र किन छाडेको भन्ने विषयमा आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। पर्वतको मोदी गाउँपालिका 5 बाजुङ फलान्नेका एक युवाले वैदेशिक रोजगारीबाट आर्जित पुँजीलाई गाउँमै कृषि क्षेत्रमा लगानी गरेर उदाहरणीय कामको सुरुवात गरेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा हङकङलाई कर्मक्षेत्र बनाएका दुर्गा मिलन गुरुङले करिब 2 करोड रुपियाँ लगानीमा आफ्नै गाउँमा मिलन कृषि तथा पशुपन्छी फार्म सञ्चालन गरेका हुन्। फार्म अवलोकनका लागि पुग्ने आन्तरिक पर्यटक तथा स्थानीयवासीले विदेशमा बस्ने नेपालीहरूले पनि गाउँघरमा उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने बताएका छन्।
यो कृषि फार्म हेर्दा असाध्यै यो उहाँको चाहिँ जो भावना, यो आफ्नो जन्मभूमिप्रतिको भावना देखाएको हुनाले हामी पनि एकदमै खुसी भयौँ र उहाँप्रति एकदम सम्मान व्यक्त गर्दछु। यो यहाँ आएर हेर्दा यो किवी अनि कृषि फार्महरू हेर्दाखेरि यो अरू विदेशमा गएको नेपालीहरूले पनि उहाँबाट धेरै कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने उहाँ यसको बारेमा गुरु भन्नुभयो। त्यो हामीलाई धेरै खुसी लाग्यो र उहाँहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यो मातृभूमिप्रति देखाएको सद्भाव, माया, ममताको बारेमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बेलायती सेनाको सेवाबाट अवकाश प्राप्त गरी लामो समयदेखि हङकङमा बस्दै आएका दुर्गा मिलन गुरुङले आफ्नो जन्मथलोमा केही योगदान गर्ने उद्देश्यले कृषि क्षेत्रमा लगानी गरेको स्थानीयको भनाइ छ।
छोरा दुर्गा मिलन गुरुङ जो हङकङमा बस्नुहुन्छ र हङकङमा उहाँको कर्मथलो हो भने जन्मथलो यहीँ नै हो र उहाँले हङकङमा बस्दै गर्दा पनि आफ्नो कर्मथलो आफ्नो गाउँलाई केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर यो गाउँमा बाटाहरू, खानेपानीहरू धेरै धेरै कामहरू गर्नुभएको छ भने उहाँले अझै कृषिलाई अझै प्रोत्साहन दिँदै आफ्नो जग्गामा यो फार्म के अरे खोलेर यो फार्ममा के अरे विभिन्न सागसब्जी, फलफुल अनि भैँसी, हाँस, कुखुरा, बाख्रा, माछा सबै पालेर उहाँले चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर एउटा उदाहरण रूपमा प्रस्तुत गर्नुभएको छ।
फार्ममा व्यावसायिक रूपमा किवी खेती गरिएको छ। साथै स्थानीय जातका कुखुरा, हाँस, कालिज, बोका लगायत पशुपन्छी पालन पनि गरिएको छ। यहाँ उत्पादन हुने तरकारी, फलफूल, मासु तथा अन्य कृषि उपज स्थानीय बजारमा बिक्री वितरण हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। युएईका वैदेशिक व्यापार मन्त्री डाक्टर थाने बिन अहमद अल जुयदुको नेतृत्वमा आएको प्रतिनिधिमण्डलले परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेटवार्ता गरेको छ। सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको भेटमा व्यापार, लगानी, एआई, डिजिटल रूपान्तरण, पर्यटन, श्रम आप्रवासन, द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्ने विषयमा छलफल भएको छ। नेकपा एमाले पनि संविधान संशोधन बहसपत्र तयारी कार्यदलमा सहभागी नहुने निर्णय लिएको छ। कार्यदलमा एमालेका तर्फबाट डाक्टर भीष्म अधिकारी सहभागी हुँदै आएका थिए। संविधान संशोधनको अन्तर्वस्तुबारे सरकारको दृष्टिकोण प्रष्ट नभएको, बहसमा ल्याइएका विषयहरू संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध देखिएको लगायत कारण जनाउँदै एमाले कार्यदलमा सहभागी नहुने निर्णय गरेको हो। काठमाडौँको नक्साली स्थित बाल मन्दिरको जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा राजेन्द्र कुमार श्रेष्ठ, ओमकृष्ण श्रेष्ठ र आशा श्रेष्ठ रहेका छन्। उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको पछिल्लो राजनीतिक परिवर्तन आर्थिक सामाजिक असन्तोषको परिणाम भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले नयाँ शक्तिको उदय जनताको सुशासन, रोजगारी र भ्रष्टाचार नियन्त्रणप्रतिको अपेक्षासँग जोडिएको भए पनि अवसरवादको आधारमा बनेका शक्ति दीर्घकाल टिक्न नसक्ने दावी गरेका हुन्।
डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी सप्तरीका कोषाध्यक्ष नरेश अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। जबरजस्ती करणी र ठगीको आरोपमा जाहेरी परेपछि उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सन् 2026मा हालसम्मको तथ्याङ्क हेर्दा डेंगी संक्रमणमा करिब 50% कमी आएको छ। प्रादेशिक विवरण अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी 292 जना 28% संक्रमित भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्जबाट गाउँ पसेको हात्तीलाई नियन्त्रणमा लिन 24 घण्टा अनुगमन सुरु गरिएको छ। हात्ती नियन्त्रणको लागि निकुञ्ज, नेपाली सेना र राष्ट्रिय प्रकृति संरक्षण कोषको प्राविधिक टोली परिचालन गरिएको कृषि वन तथा पर्यावरण मन्त्रालयले जनाएको छ। राहदानी विभागले राहदानी सेवालाई नयाँ प्रणालीमा रूपान्तरण गर्न लागि आज र भोलि 2 दिन राहदानी सेवा बन्द हुने जनाएको छ। राहदानी सम्बन्धी अन्य सेवा बन्द रहे पनि विभागमा तयार भइसकेका राहदानी भने वितरण गरिने विभागले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुको प्रभावका कारण विभिन्न भागमा वर्षा भइरहेको छ। देशका पहाडी र हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।